काम छैन क्या।
भनेर यहाँ छ अनि कहाँबाट आउँछ?
त्यो सधैँ एउटै कुरा लिने, एउटै कुरा लिने।
त्यो विदेश सचिव आउँदाखेरि के घुमन्तेजी, त्यो विदेश सचिव आउँदाखेरि नभेटेर अपमान गर्यो भनेर रवि लामिछानेलाई फुलगुच्छासहित चाहिँ बवाल सम्मान गरेर देखाइदिए त होइन।
त्यसमा पनि अर्को पोइन्ट पनि छ, अर्को पोइन्ट पनि छ है। रवि के भन्छ, रवि लामिछाने प्रधानमन्त्रीले जेनरली कुनै पनि पार्टी मेम्बरलाई भेट्दैन है विदेशको, इन्डियाको पनि। मोदीले पनि भेटिसक्यो, आज मोदीसँग पनि भेट भइसक्यो।
मोदी भन्नुहुन्छ उहाँ 7 वर्षदेखि वान टु वान कोहीसँग वार्ता नगरेको अमित शाहले गरिसक्यो।
गऱ्यो।
भविष्यको प्रधानमन्त्री इन्डियाको।
त्यो देखाउन खोजेको चाहिँ के हो, त्यो देखाउन खोजेको चाहिँ के हो भन्दा हामी तिमीहरूको सबैसँग भेट्छौँ होइन, तिमीहरूले हाम्रोसँग नभेट्ने हुन्छ भनेर भोलि फेरि फेरि सचिवै पठाउँछ। हेर्नु गर्न खोजेको त।
त्यो त अब प्रोटोकलमा बस्छु भन्न त पायो, त पायो, किन नपाउनु? उ गर्न त सबै पाए होइन। तर पनि यो कति दिन टिक्छ भन्ने मात्रै कुरा हो कि। अब यसै गरी लगिरहे ऊ भइरह्यो भने त ठिकै छ, के भएको छ र?
होइन, संविधान त भए पनि नि यो सरकार 2 वर्ष तपाईँलाई ठिक छ जस्तो लाग्छ?
अरूले न। यो सरकार 5 वर्ष टिक्छ अब अस्तिदेखि त मलाई पूर्ण विश्वास।
तर घुमन्त त एउटा डाउट चाहिँ के छ भने यो सपोर्टर छ नि, सपोर्टर अलि नगल्दासम्म त ठिक छ है दाइ। यो सपोर्टर चाहिँ जगमगै गरेको छैन कि।
होइन, आधा आधा सपोर्टर त लगभग लगभग गलिसकेका छन्, किन भन्दाखेरि अस्ति आधा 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 सपोर्टरले अस्ति दुःख पाइसके होइन।
सपोर्टर गरिसके।
सुकुम्बासीदेखि लिएर जग्गादेखि लिएर केसमा धेरै छन्, आधा सपोर्टर त्यहाँ फस्या छन्, आधा सपोर्टर तपाईँको व्यापारी वर्गमा फस्या छन् होइन। आधा त्यो आधा चाहिँ गलिसकेका छन्, अब आधा गल्न बाँकी छ।
छैन दाइ, छैन। अब अलिअलि पैसा सुन्नु न,
कहाँ गल्ने, कति खुसी भइरहेको घरमा हामी त भत्काइदिने, आफ्नो घर आफै भत्काइदिने, बालेनले भनेपछि हेर्छ भने खान।
सुन्नु न,
अब त्यसै तपाईँले गलत गर्नुभयो दाजु।
मान्छे मान्छेको पकेटमा अलिअलि पैसा अलिकति अझ सुक्नुपर्छ क्या, अनि बल्ल गल्छ क्या मान्छे।
सबै खुसी भइरहेछन्, घर भत्काउन आफ्नै घर भत्काउन हिँडिरहेका छन्। बालेनले हामीलाई हेरिहाल्छ नि, राम्रै गरे।
अब हेर्नु, घरै घरै ढले पनि त्यो पार्टीको मेम्बर भएर साइड बाई साइड आइरहेछ भने चाहिँ आफ्नै कुरो हो होइन, नत्र त गल्नै पर्ने हो है।
कोही गले छैन, झन् बढेछन् समर्थक। उनका झन् छोरा नातिहरू पनि त्यो भोट नहाल्ने पनि हाम्रो घर भत्काएर राम्रो गर्यो, अब हामीलाई चाहिँ पक्की घरमा राख्छ भनेर चाहिँ खुसी भइरहेछन्। केही जानेरै गरे हो भत्का त हो, अरू जस्तो हो र भने खान।
होइन, मान्छे बेकुप पनि कति हुन सक्दो रहेछन्, अचम्म लाग्छ हौ। एउटा विम चलेपछि चाहिँ अचम्म छ। अब जस्तो हो नि त, एउटा प्रधानमन्त्री आउँदाखेरि हो जस्तो जस्तो अब के भन्छ चाहिँ त्यो आयो नि, विजय आयो त तमिलनाडुमा होइन, चाहिँ 200 युनिट फ्री गरिदियो होइन। उसले के फ्री गर्यो त? यहाँ भ्याट लगायो होइन। अब त्यसमा शुद्ध समर्थन गर्छन्, गरिब मारेर गरिबी हटाऊ भनेको हो होइन, उसले गरिब हटाइरहेछ होइन, गरिब त हटाएको चाहिँ
देश चल्दैन अनि त्यहाँ सबभन्दा धेरै जनसङ्ख्या गरिबको भएको देशमा अनि ट्याक्स त लाउनै पर्यो देश चलाउन, अनि त्यहाँ गरिबले धेरै तिर्नु पर्यो त, त्यो त राम्रै।
होइन नि सर। एउटा मकै पोल्नेलाई हटाएर मैले त मकै खान पाइनँ, हेर्नु त्यो मकै पोल्नेको घर चलेन, दुइटैलाई घाटा छ नि, जनतालाई पनि घाटा छ होइन। मैले 10-15 रुपियाँमा मकै खान्थेँ होला होइन, के भन्छ चाहिँ त्यो मकै पोल्नेको घर चलिरहेको थियो, त्यो पनि हटाएको छ, ठेलावालालाई पनि लात हानेको छ, गरिब जति सबलाई लात हानेको छ
यस्तो होइन क्या त्यो, यस्तो
त्यो
होइन।
भएको
म त पुरै बुझ्छु।
त्यो सबै ठिक छ क्या दाजुहरू, म एउटा भन्छु अनि तपाईँहरू भन्नु है, एक एक सेन्टेन्स मात्र भन्छु। त्यो सबै ठिक छ दाजुहरू, महँगी व्यापक बढाएछ होइन। मैले एउटा खाने बेकरी आइटम थियो क्या, 60% बढाइदिएछ दाइ त्यसमा। महँगी यस्तो बढाएछ कि।
अनि तपाईँको सबभन्दा सस्तो पाउने तरकारी ठेलावालाले बेच्थ्यो, त्यो पनि बन्द गराइदियो होइन, किन उसले रेन्ट तिर्दैन थियो, त्यही भएर सस्तो बेच्थ्यो। बाटोमा बाटोमा सबै हरेक बेच्ने फुटपाथमा बेच्ने जतिले सबैले सस्तो बेच्थे, किनकि उनीहरूले रेन्टल तिर्नु पर्दैन थियो होइन। त्यो सबै कारणले गर्दाखेरि त्यो महँगी त्यसलाई पनि अलिकति 25% भयो नि महँगी कन्ट्रोल गरेको थियो गरिबको लागि, त्यो पनि त उसले हटाइदियो नि। तपाईँहरूले त्यो देख्नु भएको छैन?
दाजु, देशै गरिबको देश हो यो, अब ट्याक्स नलाए देश चल्दैन, झप्प ट्याक्स लगाइदिँदाखेरि गरिबलाई मर्का पर्यो भनेर विरोधीहरूलाई राजनीति गर्ने मसला मात्रै मिले हो। कहाँ लाउने त नि ट्याक्स? अनि सबै जनतै गरिब छ नि त, अनि ट्याक्स लगायो भनेर अब उ गर्नु भएन। सरकारले राम्रो गजब गरे, गजब गरे
हुन्न, त्यस्तो हुन्न।
तपाईँ खालि सटारिकल मात्रै गफ गरेर नहिँड्नुहोस् न।
नि, अब सटाएर भन्नुहुन्छ कि।
यो चाहिँ मैले खेला चाहिँ गरेँ होइन है दाजुहरू, सुन्नु है दाजुहरू, खेला चाहिँ गरेँ होइन है, महँगी साँच्चीकै बढाएछ है दाजुहरू।
यस्तो हुन्न भनेको बुझ। के भयो त? हामी मार्केटमा एक दिन मार्केट बढ्यो भने हामी सबै किन्न सकिहाल्छौँ।
नि।
परिवर्तन सरलाई त टेन्सन छैन।
सकिहाल्छ। छैन, मलाई त टेन्सनै छैन। न महँगो भए नखाने हो, पानी पानीसँग।
एकछिन एकछिन, परिवर्तन सर, घरबेटी घरबेटी बोल्दैछ, एकैछिन।
ए ल ल ल ल बोल्नुहोस्।
तपाईँहरू यार कति आत्तिनु यार, त्यो ट्याक्स बढाएर के बालेनले घर बनाउने हो यार? त्यत्रो दुई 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 किलो सुन भएको मान्छेले यार, उसले देशै बनाउनुको लागि उठाएको त नि यार ट्याक्स यार। चुप लाएर बस्नु न यार, न कसैलाई दिने हो न उसले घर बनाउने।
तपाईँकै कुरोलाई मैले समर्थन गरिरहेको छु। हो, यही स्टेटमेन्टलाई मैले सपोर्ट गरिरहेको छु त।
ढुक्क हुनुहोस् न तपाईँहरू, देश बन्छ क्या, देश बन्छ, विकासको मूल फुट्दैछ। ल धन्यवाद सर।
देश बनाउनु नदेला जस्तो लाग्यो मलाई त, पिप लाग्यो त।
अब अब देश देश अब देश त बनिहाल्ने भयो नि। आइएमएफले जे जे भनेको छ, इन्फ्लेसन बढा अनि सबलाई ट्याक्स लगा, बत्तीको सगमा ट्याक्स बढा, हामीलाई ब्याज दे भनेको कुरोलाई ट्याक्क मान्ने अर्थमन्त्री पाएको छ। अब देशले, अब देश त विकास हुने भइगयो नि। सबै आइएमएफले ठ्याक्क ठ्याक्क नोटमा लेखेर दिएको हुन्छ, नोटमा लेखेर दिन्छ, यसमा ट्याक्स बढा, यसमा भाउ बढा, होइन यसमा यो गर, इन्फ्लेसन बढा, किन भन्दाखेरि हामीलाई ब्याज दे लोनले।
श्रीलङ्कालाई त त्यस्तो मन्दीबाट उकास्ने मान्छे आएका छन् हाम्रो अर्थमन्त्री। आशा गर नेपालीमा लोन लोन रिपे गर्न
यस्तो हो क्या, यस्तो भएको हो, यस्तो भएको क्या।
सक्दिनँ भन्दाखेरि त उहाँ श्रीलङ्का गएर एडभाइजरी त्यहाँको अर्थमन्त्रीसँग रात बिरात नसुती नसुती त्यत्रो भएर सम्झाएर उ गरेर बनाइदिए।
अँ,
तपाईँ हामी अब हामीले आफ्नै नजिकमा चाहिँ अब
अँ।
तपाईँहरू पैसा चलाउने दिनदिनै चाहिँ पैसा चलाएर चाहिँ हरियो र रातो बनाउने खेती गर्ने मान्छेले चाहिँ यो अर्थमन्त्रीलाई किन अविश्वास गरे?
राम्रो छ क्या, हामी त विश्वास गरिरहेको छ। उहाँले त अब अरूले आइडिया चोर्छ अरू अरू देशले भनेर 10 गर्नु।
त्यही त हो नि। लङ टर्ममा 50%, परिवर्तन सर, लङ टर्ममा 50%, सर्ट टर्ममा 33% कर बढाइदिइहाल्यो, हामी त खुसी छौँ नि।
हामी त खुसी छ होइन, हामी त म त खुसी छु, एकदमै खुसी छु यसमा चाहिँ।
यो कर कहिलेदेखि लागु हुन्छ यो 10% र 7%?
साउन 1 गतेबाट, साउन 1 गतेबाट,
ए।
साउन 1 गतेबाट लागू हुन्छ। होइन क्या, अरूले आइडिया चोर्छन् भनेर 7% मात्रै आर्थिक वृद्धि दरको सामान्य प्रक्षेपण मात्रै गरेको क्या, बा हुन त 12-13 हुन्छ। हेर्नु न, अब अरूले आखिरी अरू अरू देशले पनि चोर्छ आइडिया भनेर अहिले गोपिराखेको हो क्या त्यो कुरो। आर्थिक वृद्धि दर हुने किसिमको गरिन्छ नि।
आज लोक सर किन बोलिरहनु भएको छैन?
तपाईँ लेखेर राख्नु होला, लेखेर राख्नु होला।
लोक सर नमस्कार।
बढीमा 4देखि 4.5% भयो भने मान्नु होला। बढीमा हो त्यो, बढीमा।
त्यही मैले भन्दा 9% घटाइदिएँ।
हजुर हजुर, नमस्कार नमस्कार।
होइन, लोक सर चाहिँ कतै बोलचाल कतै नभएपछि सबैलाई कट्टी गर्नुभयो कि जस्तो लाग्यो होइन।
होइन, छैन, म अब अलिअलि रेस्टबाट रिकभर पनि हुँदैछु। त्यही भएर पनि।
के भयो, बिरामी हो क्या तपाईँ?
मलाई त ठ्याक्कै भाइरल भएर त्यो चाहिँ इन्फ्लुएन्जा भएछ। 4 दिन चाहिँ पुरै सुतायो नि मलाई त। त्यही भएर धेरै न।
अनि भाइरल हुँदा चाहिँ चर्चित हुन्छ, तपाईँ चाहिँ बिरामी हुनुभयो।
अँ, हो के अरे, यस्तो हुन्छ त, के गर्ने? कोही भाइरल चाहिँ देशको देशले सिमाना मेच्यो भनेर भाइरल बस्छन्, कोही न कोही चाहिँ उहाँ चाहिँ प्रमाण खोज्न भाइरल भएछन्। यस्तै हो।
त्यो बारेमा चाहिँ त्यो मैले फेसबुकमा नि हालिदिएको थिएँ, लेखनाथ पौडेल, लेखनाथ नेपालीले राम्रो चाहिँ एउटा भिडियो जारी गरेछन् कि मजा लाग्यो मलाई सुन्न।
हाल्छ भाइ हिजो आज।
अँ, अघि मैले अघि चाहिँ सेयर गरिदिएँ अनि मेरोमा पनि होला, मेरो वालमा पनि।
ए अँ।
तमासा नम्बर 1, तमासा नम्बर 2, तमासा नम्बर 3 भनेर मजासँग।
अँ। हाम्रो यता क्लब हाउसमा को एकजना चर्चित मान्छे हुनुहुन्छ, रमिता हुनुहुन्छ नि एकजना, त्यो रमिता मैले एक दुई तिन चार राखेको हुन्थ्यो। कति मिठो मिठो कथा भन्नुहुन्छ उहाँले।
त्यसैले त्यस्तै हो। प्रकाश सरले त्यसपछि हाम्रो परिवर्तन सरले चाहिँ उहाँ के भन्छ यो बजार डुबाइदिनु पऱ्यो भन्ने हल्ला छ सेयर मार्केटमा। हिजो सेयर मार्केटवालाको चाहिँ के भन्छ ऊ सुनेको थिएँ मैले, त्यो के भन्छ बजेट भाषण पुरै चाहिँ प्रकाश सरलाई के पो भनेर आदेश जारी गरेको थिएँ हिजो।
ए। फन्डामेन्टल।
अँ, हो, जे जस्तो सुकै अवस्थामा पनि फन्डामेन्टल भनेर चाहिँ उत्साहित गराउने प्रकाश पन्त सर।
फन्डामेन्टल र बियर। उम्।
होइन, त्यो बजेट भाषण भनेर जे बोलेको थियो त्यो 15-20 मिनट मलाई मजा लाग्यो सुन्न, रमाइलो लाग्ने थियो क्या, स्वर
ए।
हाम्रोमा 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 के भ्रम छ भन्दाखेरि टेक्निकल र चाहिँ प्रफिट बुकिङ, सानोमा प्रफिट बुकिङ चाहिँ के भन्छ चाहिँ फन्डामेन्टल होइन, स्पेकुलेटिभ होइन भन्ने चाहिँ ऊ फन्डामेन्टल होइन रे, स्पेकुलेटिभ होइन भन्ने चलन छ होइन।
पनि मिठो रहेछ।
फन्डामेन्टल पनि स्पेकुलेटिभ नै हो नि सर, हाम्रो मार्केटै स्पेकुलेटिभ हो। यहाँ कुन चाहिँ फन्डामेन्टल स्टकले एनटिसीको हालत देख्नु भएको छैन? कति छ? 600मा चाहिँ आइपिओ खुलेको चिज।
ए यो एनटिसीको एउटा कसले टेलिभिजनमा अन्तर्वार्ता दिँदै गरेर सुनेको क्या, जस्तै चाहिँ एनटिसीले चाहिँ कर भनेर 32 अर्ब तिर्नुपर्ने रहेछ, नेपाल सरकारलाई तिर्नुपर्ने भयो। अब अहिले त्यो पैसा एनटिसीसँग छैन। त्यो नभइसकेपछि त्यो पैसा उठाउन चाहिँ यो सेयरको लफडा ल्याएको भनेर चाहिँ एउटा के अर्थशास्त्री, नाम त ठ्याक्कै बिर्सेँ, गजब तर्क गरे।
हो हो हो, यो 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 एफपिओ निकालेर एनटिसीको कर पनि तिर्नेमा राखेको छ। त्यो ठिक भन्नुभयो, ठिक भन्नुभयो।
हो, अनि त्यो हो भने त अनि लगानीकर्ता डुब्दैनन् भने।
अनि खेलो नै लगानीकर्ता डुबाउने त हो भने त काममा यहाँ के छ, सरकारको काम के छ? त्यही हो है।
दाजु यार, 80 अर्ब 80 अर्ब छ हौ रिजर्भ, के डराउनुहुन्छ यार तपाईँ?
कोसँग छ 80 अर्ब रिजर्भ?
एनटिसीसँग।
यस्तो रहेछ नि त, सम्पत्ति चाहिँ धेरै छ, जस्तै एनटिसीको पनि छ।
एनटिसी त समस्या त्यस्तो समस्या होइन क्या।
जस्तै चाहिँ एउटा यो सेयर मार्केटमा बस चल्दाखेरि चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ धेरै जस्तो चाहिँ आफ्नै भवन छ, आफ्नै सम्पत्ति छ। नेपाल बैङ्कको पनि आफ्नै सम्पत्ति छ, कृषि विकास बैङ्कको पनि आफ्नै सम्पत्ति छ। उनीहरूको सेयर भ्यालु चाहिँ 300, 350, 200 हुने। अनि भाडामा बसेका, पाँच तलामाथि भाडामा बसेका आफ्नो निजी आफ्नो सम्पत्ति चाहिँ खास नभएका बैङ्कहरूको चाहिँ कसरी हुन्छ यो 800, 900, 700 भनेर एउटा तर्क गजब गरेका थिए एकजना मान्छेले, होइन? सम्पत्ति छ, अब अरूसँग चलाउने पैसा छ, उनीहरूसँग चाहिँ भौतिक सम्पत्ति होला, तर त्यो यदि त्यस्तो हो र त्यो 32 अर्ब चाहिँ उपभोक्ताबाट उठाएर ल के भन्छ बजारमा आउने चाहिँ मान्छेहरूसँग उठाएर त्यो राज्यको चाहिँ करमा लैजाने भन्ने हो भने त त्यो त राज्यले गर्ने सिधा सिधै ठगीभित्र पर्दैन?
यो त के भन्छ चाहिँ इन्स्टिट्युसनल करप्सन हो नि।
त्यस्तो त्यस्तो हो अरे परिवर्तन सर 32,000मा तिर्न बाँकी हो र एनटिसीले।
तिर्न पर्ने रहेछ क्या त्यो कर।
अब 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 प्राधिकरण प्राधिकरण ल्याउने भन्दैछन्, सबभन्दा बढी चाहिँ नेपाल विद्युत प्राधिकरणको सम्पत्ति छ है देशभरि।
अब एनसेललाई लगाए जस्तै, एनसेललाई लगाए जस्तै शीर्षकमा होला। अब के छ हेर्नुपर्छ, त्यो त अब स्टेप नै ब्यालेन्स सिटमा हेर्नुपर्छ।
उम्।
एनटिसीका कस्टमरहरू र बिबिसीका कस्टमरहरू जुन छन्, के कस्टमर रे लगानीकर्ता जुन छन् होइन, उनीहरूको हालत अहिले त स्ट्याग्नेन्ट छ होइन, तर बिस्तार बिबिसी कसरी झर्दै जान्छ त्यो मान्छेले त्यो उसमा हेर्दै जानुपर्छ कि।
अनि उहाँले तिनवटा कुरा लिएर आउनु भएको थियो, जस्तै नेपाल विद्युत प्राधिकरणलाई पनि चाहिँ अब चाहिँ यसरी सिद्धाउने भए, अहिलेसम्म यसको यो यो थियो नेपालमा चाहिँ।
नेपाल विद्युत प्राधिकरणको चाहिँ सबभन्दा बढी सम्पत्ति छ है देशभरि, देशभरि सबै ठाउँ सबै आफ्नै जग्गा हो, सबै आफ्नो अफिस भएको जग्गा चाहिँ सबै आफ्नै छ।
हो, त्यो सम्पत्ति त्यो हो। हो, त्यो सम्पत्ति पनि कसरी सक्ने भनेपछि चाहिँ प्राइभेटहरूलाई दिएर यसो यसो गरी सक्ने हो भनेर नाम कस्तो बिर्सेँ होइन, मैले 20 मिनट जति सुनेँ ती मान्छेको, बडा मजा लागेको थियो क्या।
त्यो नयाँ पोलिसी ल्याएको छ त्यो।
है, त्यस्तो हो भने त त्यो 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 मान्छेको अलिक बढी बढी नै भने अब त्यो नेपाल विद्युत प्राधिकरणलाई लग्यो भने पनि केही केही हिस्सा मात्रै कम्पनीले सुत्ला नि हो।
पहिला फेरि पहिला एनालिस्ट पनि बुझ्नुपर्छ है, नेपालका अर्थशास्त्रीहरू फेरि कोही कम्युनिस्ट छन्, कोही क्यापिटलिस्ट छन् होइन।
यस्तो हुन्छ के सर, यस्तो हुन्छ के हामीले अब
कुन चाहिँ
उम्।
होइन आर्थिक आर्थिक
अर्थशास्त्री कुन चाहिँ हो, क्यापिटलिस्ट हो कि कम्युनिस्ट हो, फेरि त्यसमा पनि ध्यान दिनुपर्छ यहाँ। फेरि त्यो अनुसार पनि फेरि एनालिसिस हुन्छ है सर।
होइन, त्यो त भइहाल्छ।
अनि त्यो र अनि र त्यो रविको कि बालेनको अब क्यापिटल कम्युनिस्ट हुन नचाहने हुन्छ नि फेरि दुईवटा छुट्टा छुट्टा खेलमा क्या।
त्यो चाहिँ तपाईँ हामीले झुकिएर चाहिँ रवि र बालेन भनेर यहाँ अंशबन्डन नगरिदिउँ। यो रासपा हो, बालेन भयो नि रवि भयो नि, यसको सम्पूर्ण भारी चाहिँ राम्रो भए पनि सुन्नु होइन, राम्रो भए पनि
होइन, यसमा पनि तपाईँको रवि र बालेन, रविको लगभग 70% रहेछ। मैले अस्ति डेटा निकालेको थिएँ, रवि पक्षधर 70%, 30% मात्रै बालेन पक्षधर छन् है रासोपामा।
होइन, त्यता पनि ऊ के भन्छ यो भूपेन्द्रलाई अध्यक्ष बनाउने भनेर बालेनले तयारी गरिसकेपछि चाहिँ अमरेश कुमारले त्यो बोलेको रहेछ, मैले पाएको सूचनाको आधारमा है, मधेसको। अनि अहिले सबैभन्दा ठुलो गुट कहीँ छ भने त्यो मधेसमा छ।
उम्।
मधेस अहिले पुरै फायर छ।
अनि
मधेस सब भोट फुल भोट दिएको मधेसले हो होइन। मधेस फुल फायर छ यो पार्टीदेखि।
आज 500 बनाइदिए त, 100बाट 500 बनाइदिइसक्यो म त्यसलाई।
यो चाहिँ मलाई अस्ति कसले भन्थ्यो, यो सयको हङ्गामा दुई चार दिन गर्यो, त्यसपछि पहिलाकै स्थितिमा फर्क्यो यो। अब यस्तै यस्तै यिनले चाहिँ चर्चा आउन गर्छन्, त्यसपछि छोड्छन्। जस्तै चाहिँ रवि लामिछाने चाहिँ त्यो सुरु सुरुमा कार्यक्रम चलाउँदा चाहिँ त्यो दुवै कतारमा फँसेका मान्छेहरू उतार्ने भनेर चाहिँ तमासा गर्थे होइन। अहिले त केही पनि, अहिले पनि फँसेका छन् नि त मान्छे, त्यो बारेमा अहिले चाहिँ ध्यान जाँदैन। यिनले यस्तै गर्छन् भाइ, यिनका कुरामा चाहिँ यिनले तमासा गरेर मान्छेले पत्याउन्जेल यिनले ठगिरहन्छन्, मान्छे ठगिरहन्छन्, छोड्या दिनै नाङ्गे झार हुन्छन्, खुरुखुरु हिँड्छन् भन्थे, हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
होइन रे, होइन रे, एकदम ऱ्यापिड एक्सन टिमै लागेको छ अरे होइन, ऱ्याट नै लागेको छ अरे तपाईँको। हिजो एउटाले नम्बर पनि सेयर गर्दै थियो, कसै कोही विदेशमा अलपत्र परेका यो भएको भएकालाई वाट्सएप गर भने तुरुन्त रेस्पोन्स आउँछ भनेर यहाँ कुरा आएको छ है श्रम मन्त्री।
रेस्पोन्स आउँछ, खर्च आफै बेहोर्नु पर्ने, सबै कुरा आफै गर्नुपर्ने, अनि खालि सरकारले चाहिँ टेक्निकल मद्दत गर्ने भनेर।
अब त्यो त मलाई थाहा छैन है, अब के गर्नुपर्ने चाहिँ मलाई थाहा छैन होइन।
त्यही छ, टेक्निकल मद्दत सरकारले गर्छ, टेक्निकल मद्दत।
ए अँ होला, त्यो त्यो के होला थाहा छैन।
मान्छेलाई चाहिएको छ आर्थिक मद्दत, आर्थिक मद्दत होइन।
तपाईँलाई एउटा नयाँ सूचना ल। आज दिल्लीमा चाहिँ रवि दाईले चाहिँ विदेशबाट फर्किनेको गल्ली गल्लीमा पोस्टर टाँस्ने भने आज पहाडगञ्ज रोडमा चाहिँ दिल्लीको त्यो करोलबागनिरको पहाडगञ्ज रोडमा चाहिँ
पहाडगञ्ज गएछन्।
कहीँ नपाई पहाडगञ्जै गएछ फेरि सबभन्दा रद्दी ठाउँ।
पोस्टर टाँस्दैछन्। त्यहीँ छन् त अनि आफ्नो पोस्टर टाँस्न कहाँ जाने त अनि?
अनि नेपाली त्यहीँ छन् रे त, अनि जानु परेन। ठिक हो, ठिक हो।
पोस्टर टाँस्न कहाँ जाने त नि? पहाडगञ्जतिर जाने, त्यहाँ गएर बिरयानी खाएर आउनु लाग्छन् रे भन्ने हल्ला सुन्दैछु।
त्यो पहाडगञ्जमा नि भएका नेपाली जति फेरि सबै बढी बढी चाहिँ सिक्किम दार्जिलिङ उसका छन् है नामका नेपाली हुन् फेरि हाम्रो बदनाम गर्ने मात्रै हो।
नेपाली मधेसी त सकिगयो नि। अब तपाईँले चाहिँ तोसीमा कार्की चाहिँ प्योर नेपाली हुने, अनि तपाईँ अमरेश सिंहलाई चाहिँ गाली गर्ने, यो चाहिँ त्यही त हाम्रो
मैले मैले
त्यो
कमजोरी छ अहिले।
त्यो हिसाबमा भने होइन।
होइन सर, मधेसका मधेसीहरू नेपाली बन्न सकेनन्। प्रशान्त तामाङ नेपाली भएर इन्डियन आइडल जित्यो। नेपालका मान्छेहरूले हुन त अहिले मरिसके मरे मान्छे के गर्नु होइन, त्यो के भन्छ नेपाली मूलका नेपाली भन्ने त्यो एउटा खालको चाहिँ त्यो के भन्छ यसलाई महेन्द्र राष्ट्रवाद रे के महेन्द्रवाला राष्ट्रवाद छ रे। जस्तै चाहिँ त्यो साहित्यकारदेखि लिएर सबै नेपालमा चाहिँ महेन्द्रले उता सिक्किम दार्जिलिङबाट लिएछ, कालिम्पोङ सिक्किममा
सबै सिक्किम र दार्जिलिङबाट ल्याएको हो त, पहिला ल्याएकै हो।
उहाँले ल्याउनु भएर चाहिँ यहाँ पुरै नेपालीकरण गर्नुभएको रहेछ होइन। त्यसैले यो पनि विवादै छ, यस्ता कुरा भइरहन्छन्। अहिले चाहिँ अब आफ्नो त बल्ल बल्ल मधेसको छोराले चाहिँ प्रधानमन्त्री भेट्टाएको, मधेसै चाहिँ अन्त लैजाला है भन्ने लागिसक्यो।
त्यो चाहिँ होइन, त्यसको त बचाउ मै गर्छु, शिवजी, यसको बचाउ मै गर्छु। त्यो चाहिँ तपाईँ हामीलाई जति लाग्ने माया, देशको माया उसलाई पनि लाग्छ क्या। He's like you and I, त्यति माया।
कसलाई लाग्छ? कसलाई लाग्छ? माया भने के गर्ने? देशको माया भने के हो? देशको माया भने मलाई भन्नु त के हो देशको माया भने?
उसले के माया गरेको छैन त देशको? अब त त्यही हो, अब त सानो तिललाई पहाड अब बन्न खोजिरहेको छ,
उसलाई उसले उसले
देश
नबनोस् भन्ने
पद र पावर,
सुन्नु, देशलाई
चाहन्छु क्या म चाहिँ।
उसले पद र पावर पाउन्जेल माया गरेकै छ होइन।
तपाईँ
उसले पावर पाउँदाखेरि पनि सिंहदरबार चलाइदिन्छु भनेकै हो, त्यही हो माया होइन। हामीले बुझ्ने त्यसरी बुझ्नु पर्यो।
होइन, उसले यस्तो छ के, यो चाहिँ के भन्छ, यो जे जे कुरा गरे नि म चाहिँ यो आफ्नै बुद्धिले चल्छ भन्ने ठाउँमा छैन। अस्ति संसदमा बोलेपछि त म आरोप मात्रै लाउँथेँ, पुष्टि भएको छ होइन। यो बोल्ने न बोल्ने ढङ्ग छ, न राजनैतिक चेतना छ, न ज्ञान छ। सत्ता प्राप्त हुनु र त्यो हुनु फरक कुरा हो। यस्ता मान्छेले चाहिँ कहिले पनि कसैको पनि माया गर्दैन, कसैको पनि माया गर्दैन।
राजनीतिक चेतना भनेको के हो? राजनीतिक चेतना भनेको
पेट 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 काटेका सुन्नुहोस् न, पेट काटेको सरलाई मोटो स बनाउँदैमा मान्छे राजा हुँदैन कि, त्यो बुझ्नु पर्यो।
उसलाई खासै मतलब त छैन। होइन, त्यति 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 ऊ पनि गर्नु परेन।
यो उग्र शास्त्री भन्ने मान्छे को हुनुहुन्छ थाहा छैन। बुझ्ने भए पहिला आफ्नो सही पहिचान र सही फोटोमा आउने, होइन भने चुप लाएर सुन्ने मात्रै है।
होइन, राजनीतिक चेतना भनेको के हो?
यहाँ ठुला कुरा नगर्नु होला।
तपाईँले त्यो होइन, ठुला कुरा होइन, तपाईँले भन्नुभएको
मेरो कुरा तल बसेर आनन्दले सुन्नु एक वर्ष, त्यसपछि थाहा हुन्छ।
सुनिसकेको तपाईँको कुरा तल बसेर।
हो, त्यसो भए तपाईँ तल जानुहोस् ल, तपाईँलाई म तल फालिदिइहाल्छु, तपाईँ कामै छैन। ल, उहाँहरूलाई सेयर मार्केटकैतिर पठाइदिनु पर्छ क्या।
उहाँ अन्ध सपोर्टर होला, अन्ध सपोर्टरको बानी।
होइन, उहाँले प्रमाण खोजेर ल्याउनु भयो कस्तो सोधौँला भन्दै थिएँ। उहाँले अझ नेपालले इन्डिया भूमि लिएर आउनु भएको थियो प्रमाण।
होइन, त्यस्ता त्यस्ता खालका मान्छेहरूसँग त किन कुरा गर्नु?
शिव सरले एकैछिन एकैछिन दुई लाइन बोल्न चाहिँ दिएको भए हुन्थ्यो, हामीलाई थाहा हुन्थ्यो के बोल्दै हुनुहुन्थ्यो।
यस्ता मान्छेहरूसँग त कसैसँग तर्क वितर्क। आज म कसको रुममा परेको थिएँ, अनि एकछिन चाहिँ नयाँ र पुराना कुरा गर्न थालेँ। के हो यो नयाँ र पुरानो बताउ त भनेको, पुरै चाहिँ गाङ्गा र गुङ्ग गरेर रुमै बन्द गरे।
होइन, ती साथीहरू अहिले यहीँ हुनुहुन्छ। गजबले दिउँसो राम्रै कुरा गर्नुभएको थियो, सुनेको थिएँ मैले। अनि अहिले यतै हुनुहुन्छ त्यो साथीहरू, आउनुहोस् माथि, गफ गरौँ। ए रमिता सर, आउनुहोस् माथि आउनुहोस्। एउटा दुइटा चाहिँ यसो भनिदिनु त।
कुरा भने यो भनेको ल म एउटा कुरा भन्छु है।
खै म।
यो भनेको जब चेन्ज हुन्छ नि, change management, there are few strategies for change management. यो चाहिँ अर्गनाइजेसनमा पनि तपाईँले चाहिँ कुनै एउटा भनौँ न, मानिलिउँ पहिला म्यानुअली गरिरहनु भएको थियो, अब चाहिँ त त्यसलाई मसिनबाट गराउनु भयो अथवा त्यो कन्भेयरमा त्यो अटोमेटिक तरिकाले गर्नुभयो। मान्छेहरूलाई त अब उनीहरूले त्यो गर्नलाई रेसिस्ट गर्छ, किनभने उनीहरूको जागिरको सवाल छ। अब जहिले पनि हामीले चेन्जलाई चाहिँ रेसिस्टेन्स, अहिले चाहिँ के हाम्रो देखिएको के हो भने चेन्ज रेसिस्टेन्स, हामी पुरानो सिस्टमबाट नयाँ सिस्टममा जान खोज्दा खोज्दै पनि हामीलाई पुरानोको ह्याङओभर रहेछ, त्यो भएर हामीले रेसिस्ट गरिरहेका छौँ। हो, दिस रेसिस्टेन्सलाई चाहिँ यो सरकारले चाहिँ पहिला बालेनले चाहिँ के गर्नुपर्छ भने यो रेसिस्टेन्सलाई हटाउनु पर्छ उसको नयाँ चिजलाई एक्सेप्ट गर्नलाई। अहिले उसले यो रेसिस्टेन्स हटाउनेतिर काम गरेको छैन कि रेसिस्टेन्स बढाउनेतिर काम गरेको छ। जसरी सुकुम्बासीको यो रेसिस्टेन्स थिएन उसलाई, अब सुकुम्बासीको बिस्तारै रेसिस्टेन्स सुरु हुन्छ। यो चिज चाहिँ
कहाँ सुरु हुन्छ प्रकाश शर्मा? 25-25 हजार दिएर महिनाको 15,000 घरबाट दिएर कस्तो व्यवस्थित राखेको छ, तपाईँ चाहिँ फेरि त्यस्तो भन्नुहुन्छ। अब त झन् सपोर्ट गर्छन् सबैले।
होइन, मैले एउटा न्युज पाएको थिएँ, यो के भन्छ चाहिँ झापाको औद्योगिक क्षेत्र यो बिआरआई अन्तर्गत पर्ने चाहिँ इन्डियाले चाहिँ त्यसलाई प्रेसर गरिरहेछ भन्ने कुरो केही कसैले न्युज पाउनु भएको छ त्यसमा?
मैले पाछु हुन दिँदैन अरे यो सरकारले।
त्यही त मैले त्यो न्युज पाइरहेको थिएँ एउटा, त्यो बिआरआई अन्तर्गत हो, बिआरआई अन्तर्गतको भएको चलाउन नदिने झापामा भनेर स्पेसल इकोनोमिक जोन।
स्पेसल 280 बिघाको 280 बिघाको स्पेसल इकोनोमिक जोनवाला थियो, त्यो हुँदैन अरे।
हजुर, हुँदैन रे।
त्यो लगभग प्रक्रिया अब बन्द हुन्छ होला।
मैले भित्र न्युज एउटा पाएको थिएँ, त्यो त्यसमा चाहिँ इन्डियाले प्रेसर दिइरहेछ अरे भनेर।
भइसक्यो त्यो।
आएको चाहिँ सय के अरे नीति बाचापत्रमै छ त, झापा क्षेत्र नम्बर 5 को लागि बाचापत्रमै लेखेको छ त।
मतलब आफैले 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 उठेको चुनाव
के लेखेछ?
हुन दिन्न त्यो बिआरआई त्यो
क्षेत्रमा भएको विकास हटाउने हो।
हुँदैन भनेको थियो त, गर्दिनँ भयो त्यो खारेज हुन्छ भनेको थियो त, लेखेकै थियो त।
खारेज हुन्छ, खारेज हुन्छ, खारेज हुन्छ।
त्यो खा मैले बजेटै भनिसकेँ नि।
हेर्दैनन् अनि त्यहाँबाट चाहिँ अहिले आएर चाहिँ
हजुर, ल भन्नु भन्नु, म आएँ, ल मैले खाना खानु थिएँ क्या म खास।
प्रकाश सर, अब त्यसै सबै मान्छे इब्राहिम ताउरे कहाँ हुन्छन् प्रकाश सर?
चुनावमै भनेको थियो क्या।
कोही कोही हाम्रा चाउरे पनि हुन्छन् नि त। यस्तै हो क्या। तपाईँलाई चाहिँ लागेको
होइन, अहिले अब तपाईँले अब अझै हेर्दै अझै हेर्नु न, दुई चार यसो हतार गर्नुहुन्न। उनीहरूको नि आपसमा नि छलफल, उनीहरूले हामीलाई बाहिरको भनेको छैन त, आपसमा भित्रभित्र त उनीहरू पनि भन न, यो सस्मित पोखरेल, बालेन, यिनीहरू सबै ती मन्त्रीहरू बसेर छलफल गरेर होला नि, हाम्रो यो गल्ती भयो भनेर उनीहरूले आपसमा रियलाइज गरिरह होला नि क्या, सुध्रिन खोजिरहेका छन् नि। गल्ती त कहाँ नयाँ, सबै त नयाँ हुन्, अनि त गल्ती गरिहाल्छन् नि। तपाईँ नि नयाँचोटि हाकिम भएर कतै
प्रकाश
थियो।
जानु भने
प्रकाश प्रकाश सरलाई
जान्ने जान्ने
गल्ती हुन्छ नि।
मान्नुपर्छ हो।
मान्छेले जान्ने मान्छेले कहीँ गल्ती गर्छ प्रकाश सर?
प्रकाश सर दही चिउरा कति खानुहुन्छ?
तपाईँ पनि खालि।
प्रकाश सर, प्रकाश सर दही चिउरा कतिको खानुहुन्छ हौ?
प्रकाश सर होइन है, प्रकाश सरलाई त्यस्तो नभन्नु है थिङ्कर सर।
त्यस्तो होइन भने कस्तो मान्छे कसले पहिले एकादेशमा ए जन्मिँदै थियो, अब उसले बालेनले अहिलेसम्म संसद गएर बोलेकै छैन,
हो, नबोल्नेले नबोल्नेले दुई चार दिन जाने सुन्ने अनि निस्किने, दुई चार दिन जाने सुन्ने निस्किने, अनि यस्तो हुँदो रहेछ भन्ने पुरानो फुटेज हेर्ने, अनि म
बोलाएको छ उसले?
अनि अनि
आफै जान्ने छु, म आफै जान्ने छु भन्ने, अनि र्याप गए जस्तै गाह्रो हुन्छ त।
अनि बोल्न बोल्न आउँदाखेरि 3 दिनको समय पहिला क्वेसन प्रश्न उत्तरको पाउनु पर्ने, त्यो नै नदिकन बिचमा दुई दिनमा आएर किन बोलेको?
अब अब चाहिँ के अरे?
हो, त्यसको त मैले पनि भनिरहेको छु त।
अध्यक्ष किन गरेको?
त्यसको चाहिँ अपोलोजी लिनलाई त्यही रोस्टरमा आएर अपोलोजी लिनुपर्छ, उसले एपोलोजी माग्नुपर्छ। अनि that apology will be granted.
सांसदलाई 3 दिनको समय दिनुपर्छ कि पर्दैन क्वेसनको लागि?
That होइन, That apology will be granted.
A Prakash sir, A Prakash sir,
उनले अब आएर त्यही रोस्टरमा आएर अलिकति क्लियरिफिकेसन दिएर अनि लास्टमा चाहिँ I am equally concern with my motherland Nepal भनेपछि सक्यो, त्यो पाप कटानी हुन्छ। त्यसपछि अगाडि फरवर्ड थिङ्किङ चाहिँ त्यो तरिका हो, त्यो बाहेक फरवर्ड थिङ्किङ हुँदै हुँदैन। अब संसदै चल्न दिँदैन, त्यही अर्को एउटा काफी हुँदो रहेछ फेरि सबै उही आएर।
फादरल्यान्ड कि मदरल्यान्ड पहिला क्लियर चाहिँ हुनुपर्छ है फेरि।
हजुर।
फादरल्यान्ड कि मदरल्यान्ड पहिला क्लियर हुनुपर्छ।
होइन, त्यो होइन, अब त्यस्तो भन्न मिलेन। अब उसलाई देशको माया तपाईँ हामीलाई जति छ उसलाई पनि त्यत्तिकै छ। मैले यो भने क्या।
होइन, मैले त आश त त्यही गरेको छु, कमसेकम एउटा नेपाली भएर।
अब तपाईँका सांसद मार्फत पठाउनु त यो यति खबर तपाईँका सांसद मार्फत पठाउनुहोस्। अब तपाईँ सांसदले पनि उहाँ के अरे प्रधानमन्त्रीका बोलीले गर्दाखेरि भारतसित वार्ता टेबलमा बस्ने भयो भनेर बधाई दिए त तपाईँको अर्थमन्त्रीले।
होइन, अर्थमन्त्रीले भने होइन, त्यो प्रधानमन्त्री, त्यो अर्थमन्त्रीले भने नि होला, कसले भने त्यो चाहिँ?
ल तपाईँको हेर्नु न सेतोपाटीमा
कसले भने त्यो चाहिँ कि यो प्रधानमन्त्रीको?
प्रधान स्वर्णिम स्वर्णिम लेखा प्रधानमन्त्रीको अभिव्यक्तिपछि नेपाल भारत सीमा वार्ताको ढोका खुलेको अर्थमन्त्री वाग्लेको टिप्पणी अरे।
चिट्ठा पर्ने लाइनमा यही यही वाग्ले छ क्या, सबभन्दा ठुलो चिट्ठा।
उसको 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 भनाइ के हो भन्दाखेरि वाहियात कुरो, उसको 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 भनाइ के हो भन्दाखेरि वाहियात कुरो बोलिसकेपछि बाटो खुल्छ, किन भन्दाखेरि इन्डियाले रेस्पोन्स गर्नुपर्छ भन्न खोजेको।
यसैलाई चिट्ठा पर्छ भन्ने लागिरहेछ क्या अझैसम्म होइन।
अँ, त्यति त्यो
तपाईँ यहाँ
बाटो सरकारको लागि खोलियो कि उसको
पूर्णिमा आफै प्रधानमन्त्री बन्न पाउन
होइन, उसले जानेर बोलेकै
लागि खोलियो हो, हेर्दै जानु।
समस्या लाग्छ।
होइन के, उसले होइन, उसले जानेर बोलेकै होइन भने,
घुमन्तुजी यार, तपाईँ यार स्वर्णिमलाई चित्त पऱ्यो भन्नुहुन्थ्यो यार। तपाईँको यो सरकारमा सबैभन्दा क्यापेबल पक्नु न हो प्रकाश सर, सबैभन्दा कोही क्यापेबल छ, अलिकति सोझबुझ भएको मान्छे कोही नेता छ भने त्यही स्वर्णिम त छ नि।
उसले जानेर बोलेकै होइन त्यो। उसले जानेर बोलेकै होइन।
त्यतिको मान्छे को छ ल अरू अहिले सरकारमा?
हो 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 हो।
कुनै कुरा हामीलाई मन नपर्ला के पर्ला, मान्छे अपर्च्युनिटी हरेक अपर्च्युनिटी
गर्दिन तपाईँले फेरि गर्दिन छोटी बात भने जस्तो कुरा गर्नुभयो कि अर्थमन्त्रीमै सीमित राख्ने स्वर्णिमलाई तपाईँ त्यो क्यापेबल मान्छेलाई।
होइन। त्यो त अब समयले अब होइन आवश्यकताले उसको चाहिँ नि चाहनाले र सबै कुराले मिल्यो भने हुन्छ नि, त्यो के ठुलो कुरो भएर। त्यो अपर्च्युनिटी खोज्ने त त्यो तपाईँ पनि त यहाँ अहिले तपाईँलाई अमेरिकाको चाहिँ लटरी लायो भने तपाईँ पनि जानुहुन्छ नि अपर्च्युनिटी खोज् लिएर अमेरिका जानुहुन्न? राम्रो त जब तपाईँलाई अमेरिकाले अफर गर्यो भने जागिर तपाईँ पनि जानुहुन्छ नि। त्यो अपर्च्युनिटी भयो भने जहाँ पनि जाने हो होइन, मान्छेको त्यो स्वभावै हो।
ल्याउने भनेर भने विदेश जानेलाई फिर्ता ल्याउने भने भने फेरि कहाँबाट आयो फेरि जाने कुरो?
हो, किन परिवर्तन सर? अब मलाई चाहिँ
सबै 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 त्यस्तो हुँदैनन् है सर। म त अमेरिका गएर पढेर फर्केकै मान्छे हुँ है।
कसको कसको बोली चाहिँ मा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू लाग्नुभयो भनेको स्वर्णिम ग्याङको बोलीमा लाग्नुभयो कि जस्तो लाग्न थाल्यो यार। यो पिर लाग्यो मलाई यार, यस्तो तालले कसरी हुन्छ?
हिन्दुस्तान टाइममा रविको नामबाट लेखे आर्टिकलै त रब स्वर्णिमले लेख्या भने त अनि लेखेकै त्यो वर्डहरूको होइन।
स्वर्णिम स्वर्णिम वाग्ले
पूर्णिमै
फेरि।
10 वर्ष सुन्नु, 10 वर्ष स्वर्णिम वाग्लेले केही गर्न सक्ने भएको भए 10 वर्ष अगाडिदेखि योजना आयोगको उपाध्यक्ष बन्दाखेरि बनाएको कुन चाहिँ फलदायी भयो होला?
नेता हो नि।
अहिलेसम्म एउटा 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 प्रोजेक्ट बताउनु।
यस्तो हो क्या यो सर हो यो हामी यो यो सुन्नु न, नेपालमा जसले जतिसुकै भने पनि मुख्य कुरो पैसो चाहियो।
उसलाई काङ्ग्रेसले अपर्च्युनिटी नदिएको होइन नि, फुल दिएको, फुल अपर्च्युनिटी दिएको हो।
हेर्नुहोस् है, देश विकास गर्नलाई सबैका आकाङ्क्षा पुरा गर्नलाई त्यो अनुसारको हामीसँग चाहिँ सम्पत्ति राजस्व आएको छैन।
अनि पहिला नेपालसँग पैसा थिएन, अहिले चाहिँ फल्यो।
होइन, यता सुन्नु न भने त्यो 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 लेभलको जुन हाम्रो सोच छ नि, यो बाटोघाटो किन बन्दैन, यत्रो वर्षदेखि बन्दैन भन्छ नि त मान्छेले त, त्यो कराइरहेछ। अब त्यो सबै योजनाहरू चाहिँ पहिलेकाले छरेर हाल्ने।
अहिलेको बुढीलाई दिने कि अहिले सत्तामा भएकोलाई दिने, त्यो भाष्य निर्माण गर्ने चाहिँ को हो त मिस्टर सर?
त्यो त्यो त यिनीहरूै हुन्, त्यो त दुई मात्रै छैन।
होइन, ऊ केपेबल भएको भए उसले योजना आयोगमा उपाध्यक्ष भएर यत्रो 10 वर्ष बस्दाखेरि पहिला 10
तर मतलब कहाँबाट 10 वर्ष बस्यो यार, तपाईँ पनि के कुरा गर्नुहुन्छ यार। योजना आयोगको उपाध्यक्ष भएको मान्छे
होइन, ऊ योजना आयोगमा पहिला पनि सामेल छ, पछि उपाध्यक्ष भएर पनि 4-5 वर्ष बसेकै छ।
कहाँबाट 4-5 वर्ष? यसो डेट हेर्नु न, तथ्यमा बोलाउनु हौ सर। जम्मा तपाईँको त्यो चुनावी सरकारको पालामा, शेरबहादुरको पालामा बसेको भने उही 7-8 महिना हो।
त्यो त तपाईँको मेन पोस्टमा बसेको, तपाईँको काङ्ग्रेसमा सबै सल्लाह दिने उही छ, आर्थिक सल्लाहकार
होइन, सुन्नु न, होइन, सल्लाह दिएर के हुन्छ भने, सल्लाह दिएर त्यो पोस्टले हो कि गर्ने भने सल्लाह दिएर हुन्छ र तपाईँको। अब होइन, यहाँ मान्छेले के भन्छन् भने अब यो आर्मी।
उसकै योजना लागू गरेको छ काङ्ग्रेसले। मिनेन्द्र रिजाल सुन्नुहोस्, मिनेन्द्र रिजाल र मिनेन्द्र रिजाल जस्तो र तपाईँको के भन्छ चाहिँ हाम्रो आचार्य जस्तो चाहिँ के भन्छ त्यसलाई फ्याँकेर उसको योजना लागू गरेको हो काङ्ग्रेसले। तपाईँलाई थाहा छ कि छैन यो कुरो?
त्यो दुइटै गरेर 3 वर्ष जति, तिन तिन साढे तिन वर्ष बसे हो कि।
अनि
उसमा त अध्यक्ष त एक वर्ष भयो क्यारे उपाध्यक्ष।
यस्तो हो भुवनजी, एक एक वर्ष होइन,
मैले होइन मैले भन्न खोजेको पछि
अँ,
एक वर्ष होइन, आठ नौ महिना, आठ नौ महिना चुनावी पख्नु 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 चुनावी सरकारको पालामा हो।
पनि आर्थिक सल्लाहकारमा बसेकै हो। टोटलमा 10 वर्ष बसेको छ। आर्थिक सल्लाहकार प्लस
अनि चुनावी
सुशील कोइरालाको सरकारमा बसेका हुन् सदस्य भएर, अनि देउबाको पालामा बसेका हुन् ऊ उपाध्यक्ष भएर कति बसे भनौँ
पोस्ट सबै जोड्नु भने 10 वर्ष बसेको छ।
त्यही त उपाध्यक्ष देउवाको पालामा त्यो पनि चुनावी सरकार हो क्या।
न।
चुनावी सरकारको म्यान्डेट उसको चाहिँ नि त्यो प्लानिङ के हुन्छ भने
35 वर्ष शासन गरे भने त फेरि कहाँबाट फेरि दुई महिना तिन 35 वर्षै लुट्यो होइन र यिनीहरूले, के हो कुरो?
होइन, त्यो आफ्नो ठाउँमा छ कि, तर यी अहिले भएका मध्येमा सरकारमा अलिकति क्यालिबर भएको हो उसको अब चाहिँ नि अब तथ्यलाई खेलाउन सक्ने।
अनि देशको देशको गरिब जति देशको गरिब जति सबैलाई ट्याक्स ठोकेर चाहिँ देशलाई बनाउँछु भन्ने मान्छे चाहिँ एकदम दामी हुन्छ सर।
तपाईँको हेर्नु न, अहिले तपाईँको बालेनले यो के गोर्खाली रबर उद्योग खोल्छु भन्थ्यो, के सिमेन्ट उद्योग खोल्छु भन्थ्यो, कपडा उद्योग खोल्छु भन्ने कुरा आइरहेको थियो नि त होइन मिडियामा। अब खोल्छु भनेर थाहा छैन। त्यसको उसका सङ्केतबाट चाहिँ मिडियाले यो खोल्न लाग्छ भन्ने, ए सब यहाँ स्याल हुइयाँ गरेका थिए, खोल्न पर्छ भनिदिएका थिए। तर त्यसले मतलब एकदम कुटनीतिक रूपले चाहिँ स्वर्णिमले त यो रोक्यो नि त त्यसलाई। पिपिपीमा चाहिँ एउटा डिडिए गर्ने भनेर एउटा चाहिँ थन्काइदियो होइन। त्यो राज्यले चाहिँ सम्भावना छैन भन्ने उसले त बुझेको नि त। त्यो स्याल हुइयाँ गरेर मात्रै हुन्छ त?
र केसी डाक्टर साहबले समेत क्या गजबको बजेट, सरकारी अब उद्योग आउने भयो भनेर कस्तो खुसी भए। फेरि हाम्रो मिस्टर बुल सरले के अब हाउदो लगाइदिनु भयो फेरि। त्यस्तो पो लेखायो बजेट, डिडिए पो गर्ने भने हो।
अनि डिडिए भने होइन त, हेर्नुभयो नि तपाईँले।
ल म त फेरि गोर्खाली यहाँ कत्रो मान्छेको चाहिँ हल्ला हल्ला थियो त, गोर्खाली खुल्ने भयो,
अनि
त्यो
हेटौँडा खुल्ने भयो।
पिपिपी,
त्यो त एउटा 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 गाना छ नि, त्यो त भन्ने कुरा न हो भने जस्तै हो परिवर्तन सर।
त्यो पिपिपी मोडेलमा चाहिँ पिपिपी मोडेलमा डिडिए गर्ने भने त हो नि।
ए त्यही त नि। अनि एनटिसी चाहिँ बेचिदिने, नाफा भएको चाहिँ बेच्ने अनि घाटा भएको चाहिँ चलाउने, राम्रै नीति रहेछ त।
राम्रो राम्रो ट्रेडर हो नि त सर, नाफा भएको नाफा भएको बेच्ने, घाटामा घाटामा इन्भेस्टर हुने।
होइन, डिडिए चलाएको कहाँ त हो, चलाएको होइन भने। त्यो हाम्रो बालेनको चाहिँ नि यसो मन राख्नलाई गरिदिया हो होइन। इकोनोमिक्स अब नबुझ्ने मान्छेले, अब इकोनोमिक्स फिजिबिलिटी अध्ययन नगर्ने मान्छेले चाहिँ त्यो चलाउनुपर्छ भन्ला, नत्र राज्यले चलाउने भयो यत्रो 35 वर्षदेखि सबैले चलाउँथे नि। यत्रो हरेक वर्ष तपाईँको पहिला कम्युनिस्टले चाहिँ ए उद्योग बेच्नुपर्छ किन्नु यो काङ्ग्रेसले बेच्यो भनेर चाहिँ आरोप लगाइ लगाइ गरेको थियो नि त होइन। तर यत्रो वर्ष चाहिँ
हेटौँडा हेटौँडा कपडा उद्योग चाहिँ बरु चलाउन सकिन्छ, किन भन्दाखेरि कपडा चाहिँ कस्तो भन्दाखेरि कपडामा ठुलो टेक्नोलोजी चेन्ज भइसकेको छैन होइन। जेनरल टेक्नोलोजीबाट पनि अहिले सरकारीलाई लत्ता कपडा दिन, पुलिस आर्मीलाई कपडा दिन सकिन्छ होला, तर टायरमा सकिँदैन, टायरमा सकिँदैन।
यही हुँदैन हो भने नेपालमा तपाईँको सरकारले सुन्नु न सर, सरकारले यो सर्भिस चुरोट खैनी कपडा जुत्ता बनाएर बस्ने नै होइन क्या, यो इँटा बनाएर बेचेर होइन, यो बेकार।
टायर टायर त अब ट्युबलेस टायर आइसक्यो, अब टायरमा चाहिँ गाह्रो छ।
शिक्षा र स्वास्थ्यमा लगानी गर्ने हो सरकारले। यस्ता यो यो त यो उल्टो बाटो हो नि तपाईँको।
शिक्षा र स्वास्थ्यमा शिक्षा र स्वास्थ्यमा लगानी गर्ने हो सरकारले, त्यसमा कर ठोकेर दुइटैमा।
तपाईँको जुत्ता। करमा त मेरो आफ्नो रिजर्भेसन छ होइन, कर चाहिँ ठोक्नु हुँदैन थियो भन्ने लाइन हो। अब त्यो छुट्टै कुरा भयो। तर चाहिँ राज्यले चाहिँ यो उद्योगहरू आफैले चलाउने चाहिँ होइन, चलाउने वातावरण चाहिँ बनाइदिने हो राज्यले।
के भन्नुहुन्छ इपिक सरले भन्नु त, तपाईँ अर्थशास्त्री भएको नाताले के गर्नु पर्थ्यो?
तपाईँले बोलेको कुरो टोटल कन्ट्राडिक्टरी छ नि त सर। अब शिक्षा र स्वास्थ्यमा लगानी गर्ने हो सरकारले भन्नुहुन्छ होइन,
इपिक सरले भन्नुहुन्छ क्या सर एकचोटि?
खरानी सर, यो गोरखकाली टायर हेटौँडा चाहिँ टेक्सटाइल होइन, यो अर्को चुनावमा बन्छ क्या सर।
एक मिनट म सकाएँ। शिक्षा र स्वास्थ्यमा लगानी गर्ने हो भन्नुहुन्छ, अनि त्यसैमा कर ठोकेको छ, अनि त्यसमा म मेरो रिजर्भेसन छ भन्नुहुन्छ, कसरी मिल्छ यो कुरो?
यो चुनाव आउने आउने बेलामा बन्ने चिजहरू हुने। जब चुनाव चुनाव हुनु हुन खोज्छ तब चाहिँ गोरखकाली टायर पनि बन्छ, हेटौँडा सिमेन्ट पनि बन्छ होइन, हेटौँडा चाहिँ त्यो टेक्सटाइल पनि बन्छ, सबै बन्छ यो। तर चुनाव आउनुपर्छ सर, चुनाव आउने वर्ष चाहिँ बन्छ क्या फेरि।
चुनावसम्म चाहिँ होइन, चुनाव आउने बेलामा चाहिँ होइन।
तपाईँले त्यो शान्ति शान्ति वनस्पति घिउ भन्ने देख्नुभयो भएन?
त्यसको एउटा इकोनोमिक्सको चाहिँ गणित छ क्या एपेक्जी। त्यो चुनाव वर्ष चाहिँ किन त्यो चलाउन खोज्छन् भने यिनीहरूले अब यो 4 वर्ष 5 वर्ष त्यो फाइदामा त जाँदैन हेर्नुहोस्, त्यसको रियालिटी त थाहा हुन्छ होइन। यस्ता उद्योगहरू चलाएर राज्यले चलाउन थाल्यो भने त त्यो फाइदामा जाने सम्भावना त छिटो छ हेर्नुहोस् होइन। त्यो भएर त्यो चुनावी वर्षमा चाहिँ नि ट्याक्क उद्घाटन गर्यो भनेपछि चारैतिर चाहिँ
गोर्खाली रबर उद्योग, गोर्खाली रबर उद्योग चलाउनलाई त रबर खेतीको अर्को कार्यक्रम ल्याउनु पर्यो नि फेरि।
अनि सुन्नु, चारैतिर चारैतिर ताली पनि पड्किन्छ अनि मत पनि पाउँछन्।
रबर खेतीको अर्को कार्यक्रम ल्याउनु पर्यो नि।
त्यो हुने खाने त के हो नि त्यसले। त्यो तपाईँको हेर्नु न, यो भयो नभएका चाहिँ नि यो पहिला एकताका यो
नेपालमा रबरको खेती गर्न गाह्रो छ सर। अब पहिला जस्तो स्थिति छैन।
पोखरा विमानस्थल पोखरा विमानस्थल र चाहिँ यो लुम्बिनी
पाम चाहियो त्यसको लागि। पाम पाम उत्पादन गर्न नेपालको तराईमा अब ठाउँै छैन। पहिला जस्तो खाली छैन तराई।
पाउनु पाउनु।
त्यो हिसाबमा पाम उत्पादन गरेर होइन, मलेसिया र यो इन्डोनेसिया होइन नि, पाम उत्पादन गरेर अब रबर खेती गरौँला भनेर त्यो सोच्नु भनेको इम्पोसिबल जस्तो हो एउटा कुरो।
नि होइन झापा झापा।
दोस्रो कुरो के छ भन्दाखेरि त्यसमाथि रबरमा पनि अहिले टायरमा कस्तो भन्दा टेक्नोलोजी यस्तो बढिसक्यो कि अब ट्युबलेस टायर आइसक्यो। ट्युबलेस टायर निकाल्न सक्नु पर्यो नि। ट्युबलेस टायर निकाल्न सक्छ गोर्खालीले? सक्दै सक्दैन नि। त्यो पहिलाको टेक्नोलोजीमा अब कामै छैन त्यो। त्यो इम्पोसिबल जस्तो चिज हो सर।
टेक्नोलोजीको मेसिन पार्ट पूर्जा पनि केही पनि काम लाग्दैन।
टेक्नोलोजी त यो सरकारले यो सरकारले नयाँ टेक्नोलोजी ल्याइदिन्छ नि त। यो सरकारले नयाँ टेक्नोलोजी ल्याइदिन्छ। पहिले चाहिँ के भएर बन्द भएको थाहा छ? त्यो नयाँ टेक्नोलोजी नकिनिदिएर हो के। सरकारले किनिदिनु पर्छ नि त। पुरानो
यो
त्यो बेला हो, त्यो बेला
सरकारको।
यस्तो हो क्या यो।
किनेर त्यही अनुसार चलेको भए र त्यही अनुसार प्रोग्रेसिभ भएको भए त्यो अनुसार चल्थ्यो होला। त्यो बेला बन्द गर्नु नगर्नु पर्थ्यो। जुन बेला बन्द भयो त्यो बेला ठ्याक्कै तपाईँको रिभोल्युसन कस्तो आइरहेको थियो भन्दाखेरि ठ्याक्कै ट्युबलेस के अरे ट्युबवाला टायरबाट ट्युबलेसमा चेन्ज हुँदै थियो होइन।
होइन, यस्तो हो क्या यो थिङ्कर सर, के हो भने नेपालमा यदि चाइना इन्डियाबाट रबर नल्याउने हो होइन, तपाईँको आयात नगर्ने हो, तपाईँको चाहिँ नि कपडा आयात नगर्ने हो भने नेपालमा जति पनि चल्छन् होइन।
त्यो बेलामा ठ्याक्कै गोर्खाली डुबेको हो।
त्यो सिन्डिकेट राखेर कार्टेलिङ गरेर मोनोपोली चाहिँ नि कपडा चाहिँ नि उद्योग चाहिँ नि खोल्न सक्छ हेर्नुहोस्। तपाईँ डब्लुटिओको सदस्य नेपाल भइसकेपछि विदेशबाट चाहिँ नि।
केरा जस्तो अहिले पछिल्लो अहिलेको केरा जस्तो
अँ, अहिलेको केरा जस्तो होइन।
केरा जस्तो।
अब विदेशबाट चाहिँ नि तपाईँको फ्री कम्पिटिसनमा यदि चाहिँ तपाईँको चाहिँ त्यो होइन सामानहरू आउने हो भने नेपालको उद्योग चाहिँ कम्पिट गर्न सक्दैन।
अँ।
त्यो तुलनात्मक लाभ उद्योगमा छैन कि नेपालमा, किनभने
नेपालको टोटल सुन्नुहोस्
हुँदो रहेछ भन्ने अब
त्यो स्केलमा।
सुन्नुहोस् सुन्नुहोस्, नेपालको टोटल प्रडक्सन, गार्मेन्ट टोटल प्रडक्सनले पनि र उसले टोटल प्रडक्सन गर्न खोज्यो भने पनि तपाईँको चाइना र इन्डियाबाट, इन्डिया तबाट नभनौँ चाइनैबाट भनौँ, त्यसलाई प्रतिस्थापन गर्न सक्दैन, सक्दैन।
टायर पनि नल्याउनु।
त्यो
बिहानै गरे पनि
चाइनिजलाई बन्द गरिदिने नि,
यस्तो।
सक्दैन, बिहानै गरे पनि सक्दैन।
खारेज गरिदिने नि, जस्तो कुरा खारेज गर्ने नि।
होइन, खारिजै गरे पनि सक्दैन सर। त्यसपछि प्रडक्सन क्यापेसिटी नै छैन कि त्यो अनुसारको नेपालसँग छैन त्यो क्यापेसिटी।
ल, अहिले केरा अहिले हेर्नुहोस्, हाम्रो किसानहरूले चाहिँ 300 रुपियाँ दर्जन केरा ढ्याप ढ्याप बेचेको छैनन् अस्ति अस्ति। केरा नल्याउँदाखेरि त्यस्तै गर्नु पर्यो।
त्यही भने त नि मैले मैले परिवेशमा भनेकै त्यो हो, दुई सय करोड चाहिँ
त्यो त्यो सानो स्केलमा चल्ला काम, तर कस्तो भन्दाखेरि जुन हिसाबमा नेपालमा चाहिन्छ त्यो आउनु सक्दैन सर।
दुई सय करोड चाहिँ जनसङ्ख्या होइन, 200 करोड जनसङ्ख्या भएको वल्लो पल्लो चाहिँ नि छिमेकी देशबाट चाहिँ सामान आयात हुने कन्डिसनमा चाहिँ नेपालले सानो स्केलमा चाहिँ नि यो उ गरेर चाहिँ त्यो त्यो तुलनात्मक लाभ चाहिँ हुनै सक्दैन कि उद्योगहरूमा। त्यो भएर यी बेकारका फन्डा हुन्छन्।
तपाईँले प्रधानमन्त्रीको प्रधानमन्त्रीको विचारलाई तपाईँले काट्ने तपाईँको हो, तपाईँ जान्ने हो।
होइन, बजेटले काटिसक्यो त मैले ए ए ए घुमन्तेजी, मैले मैले काट्नै परेर मेरो आशंका चाहिँ थियो हेर्नु कतै ल्याउँछ कि होइन, तर त्यो बजेटले काटिसक्यो त।
कस्तो के दिमाग लगाएको छ नि प्रधानमन्त्रीले प्राइम मिनिस्टरलाई यार यार कस्तो। ल हेर, तपाईँले फेरि मैले भनिसकेँ है, हाम्रो सुरेन्द्र डाक्टर साहब भोलिको चाहिँ पानी हालिदिनु भयो।
मलाई अरू कुरो होइन, मिस्टर सरको मिस्टर सरको डिपी चाहिँ मन पर्यो है एकदम। यो डिपी चाहिँ खोजेर ल्याउनु भएछ तपाईँले एकदम।
ए डिडिए पो गर्छु भनेर लगाइदियो। ल हेर त, पाँच छप्पन छाएको। प्रधानमन्त्रीको कुरो नि नमान्ने मन्त्री यार। अरूले चाहिँ तार काट्यो भनेर चाहिँ राजीनामा दिन लगायो, उसले चाहिँ चार पाँचपल्ट छपल्ट सोह्रै पाना कति पाना गायब गर्यो भन्ने। के हो यार यार।
यो यस्तो है, यो मान्छेले नबुझ्ने के हो भने मन्त्री यो मन्त्री मन्त्रीले सब ती हेरेर चाहिँ नि एउटा एउटा चाहिँ नि अङ्क र चाहिँ अक्षर हेरेर सम्भावना छैन कि हाम्रो निकममा भनेको पहिलेदेखि ब्युरोक्रेसी हो। यो मान्छेले बुझ्नु जरुरी छ। त्यो चलाउने जहाँ पनि जुनसुकै देशले पनि ब्युरोक्रेसी चलाउने हो।
ब्युरोक्रेसीलाई त उपहार दियो त तलब बढाएर।
यतिको यतिको डिफेन्स गर्ने मान्छे हेर, जनार्दन शर्माले पा भए बिचरा जागिरै जाँदैन थियो, के गर्ने।
होइन होइन, रियालिटी यही हो नि नेपालको ब्युरोक्रेसी।
नेपाल नेपालको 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 ब्युरोक्रेसी सुन्नुहोस् सुन्नुहोस् मिस्टर सर, तपाईँ तपाईँ नेपालको ब्युरोक्रेसीलाई खत्तम भन्नुहुन्छ अनि ब्युरोक्रेसीलाई त उपहार दिएको छ त तलब बढाएर।
तपाईँको नेपालको ब्युरोक्रेसी सही भइदिए भए अस्ति केपी ओलीको चाहिँ होइन, सुन्नु न, नेपालको ब्युरोक्रेसी अथवा त्यो संयन्त्र सही भइदिए भए अस्ति तपाईँको केपी ओलीको सरकार जान्थ्यो? जान्छ?
हाम्रो जनार्दनको त जागिर गयो है।
भारतमा यसो यदि भारतमा यस्ता चाहिँ नि आन्दोलनले सरकार चाहिँ सत्ता पलट हुन्छ।
ए सर, एउटा कुरो के, अब हामी उता नभड्क्यौँ। यो जनार्दन शर्माले गरेको छेडखानी र यो अहिलेको छेडखानीमा के छ फरक अन्तर चाहिँ, त्यति चाहिँ म जान्न चाहेँ।
अब अहिलेको डिटेल चाहिँ मैले हेरेको छैन सर, होइन। त्यति बेला चाहिँ अब बजेट बनाउने बेलै नै तपाईँको उसले चाहिँ नि मान्छे अनधिकृत मान्छे अब भित्र छिराएर चाहिँ उसले गरेको भनेर आयो, होइन। रिटायर भइसकेको मान्छे अथवा चाहिँ कुनै स्वार्थ समूहको मान्छे पठाएर त्यसरी चाहिँ नि उसैले चाहिँ चलायो भन्ने खालको चाहिँ आरोप हो उसलाई, होइन। भलाकि आरोपमा चाहिँ उसले त्यो समितिबाट पछि छानबिन गरेर सफाइ पनि पायो, छुट्टै कुरा भयो। तर अब यो केस चाहिँ भने तपाईँको बजेट भाषण गरिसकेपछि त्यसमा केही कैफियत भनौँ न, त्यो अनुसारको चाहिँ जुन करले चाहिँ नि तपाईँको निर्धारण गर्दाखेरि पब्लिस हुँदाखेरि केही मिस्टेक देख्यो भने सच्याएको होला उसले, त्यही मानौँ। भनेको चाहिँ हाम्रो चाहिँ संयन्त्रको अथवा चाहिँ पूर्व तयारी होइन नपुगेको हो कि।
त्यो पनि होला र त्यो सरकारभित्रकै स्वार्थ समूहहरूको समन्वय पनि नमिलेको होला जस्तो पनि लाग्छ।
त्यो पनि होला केही, अब केही कुराहरूमा त आयो होला सबैको तर्फबाट होइन, पार्टीको तर्फबाट आयो होला, जनमानसबाट आयो होला, पत्र पत्रिकाबाट आयो होला, ग्रहण गरेको पनि हुनसक्छ, दोहोरो हुनसक्छ। त्यो भएर मान्छेले धेरैले चाहिँ अहिले आ गरेर बसेको थिए, कपडा उद्योग खुल्छ, सिमेन्ट खुल्छ, ए गोरखकाली खुल्छ, के खुल्छ भनेर होइन, आखिर केही खोलेन होइन। तपाईँको
अनि एउटा कुरो सर, मैले एउटा कुरो सोध्न खोजेको थिएँ, हाम्रो बजेट भाषणमा रोजगारी यति बढाउँछ भनेर किन नलेखेको?
पहिले भनेको त 12 लाख भनेर भने तपाईँ सुन्नुहुन्न क्या हो भने 12 लाख भनेर घोषणापत्रै छ त।
रोजगारी बढाउनलाई अब त्यो एउटा रोजगारी बढाउनलाई एउटा परिवर्तन मैले देखेँ।
तर
अब कर्पोरेट ट्याक्सहरू चाहिँ घटाउनु पर्ने हो, त्यो चाहिँ घटाएको देख्दैन फेरि होइन। अब यताबाट आयकरको चाहिँ ट्याक्स घटाइदिए होइन, तर त्यो सँगै रोजगारी त मेन त आयकर भन्दा नि कर्पोरेट ट्याक्सले होला होइन बढाउने भने त। त्यहाँतिर चाहिँ अलिकति उदासीनता देख्यो कि जस्तो लाग्छ।
सर, बोल्दा एउटा कुरा है, तपाईँको कुरामा म आंशिक चाहिँ सहमत भएँ आइडियोलोजिकल हिसाबमा होइन, तर स्वर्णिमलाई तपाईँको कम्पेरिटिभ हिसाबमा मैले पनि त्यो कुरा अग्री गर्छु। बालेन रवि स्वर्णिम दाँच्दाखेरि म पनि स्वर्णिमै छान्छु। तर स्वर्णिममा तिनवटा प्रब्लम छ है त। एउटा नम्बर वान चाहिँ उसको ग्राउन्ड रियालिटीसँग त्यति कनेक्टेड छैन है। नम्बर टू चाहिँ उसको अहिले एकदमै घमण्ड बढेको छ, हम्बलनेस एकदमै घटेको छ, त्यो पत्रकार सम्मेलनमा पनि सुनिन्थ्यो अस्ति। अनि नम्बर थ्री भनेको उसँग बेसिक मानवीय सम्बन्धहरू पनि मेन्टेन गरेन क्या उसले। एउटै आइडियोलोजिकल के अरे भ्याल्युहरू क्यारी गर्ने साथीहरूलाई तपाईँ छिछि र दूर दूर गरेर अपर्चुनिस्टिक हिसाबमा ऊ लाग्यो कि त्यो चाहिँ उसको ठुलो कमजोरी हो है दाइ।
होइन, त्यो त अब अपर्च्युनिटी अब कसरी लाग्यो के लाग्यो त्यो अब उसको बोलीमा अलिकति उसले चाहिँ जुन भनौँ न जुन चाहिँ नि संयन्त्रबाट जुन तरिकाबाट नियुक्ति खायो त्यही नियुक्ति खाने संयन्त्रलाई नै उसले सबै चाहिँ नि अलिकति क्वेसन मार्क गर्यो भनेपछि त्यो क्वेसन मार्कमा आफूलाई पनि राखे उसले होइन, आफूलाई चाहिँ नराखिकन अरूलाई मात्र क्वेसन गर्यो होइन। संयन्त्र त्यही चाहिँ नि तरिकाबाट चाहिँ अरू गलत भ्रष्टाचार पेटी बुझाएर अथवा खोका बुझाएर आउने, आफू चाहिँ नआउने भन्ने खालको चाहिँ हुँदैन। त्यो भएर त्यो सन्दर्भमा उसले अलिक चुके जस्तो लाग्छ होइन, नत्र उसको चाहिँ क्षमताका हिसाबले मान्छे चाहिँ क्यापेबल हो जस्तो लाग्छ।
होइन होइन दाइ, दाइको कुरा सुन्नु न, आंशिक रूपमा तपाईँले भनेको कुरामा सहमत भयो नि त म तुलनात्मक रूपमा, तर स्वर्णिममा प्रब्लम छ।
प्रब्लम त महत्त्वकाङ्क्षी मान्छे।
साँच्चै यो पाल राष्ट्रिय आय कति बढाउने लेखेको छ परिवर्तन सर?
आर्थिक वृद्धि दर चाहिँ 7% गर्ने भने 13 पुग्छ भनेर मैले विश्वास गरेको खै अब त्यो के छ, आर्थिक वृद्धि
राष्ट्रिय आय चाहिँ राष्ट्रिय आय
त्यो त्यो आर्थिक वृद्धि दर पनि
दर चाहिँ 7% भन्ने थियो।
इन्फ्लेसन 6%, राष्ट्रिय के भन्छ त्यो आर्थिक वृद्धि 7% भनेको त मैले पढेको थिएँ।
परिवर्तन त्यो 7% त फेरि रियल आर्थिक वृद्धि दर हो होइन।
13 पुग्छ क्या यसपालि, 13 पुग्छ।
नोमिनल त तपाईँको चाहिँ नि कति कति धेरै हुँदो रहेछ होइन।
राष्ट्रिय आयको बारेमा कुरा छैन।
अब 5 वर्षमा डबल बनाउने हौ जिडिपी।
सिक्यो। सिधै मान्छेको देश विकास भइसक्यो, कस्तो खतरा भइसक्यो यार अहिले। महिनामै पुरा विकास भइसक्यो भन्ने सुनेको छु मैले।
अँ, क्या म म त कन्फिडेन्ट एकदम पूर्ण विश्वास त छु एकदम तपाईँहरूले 13 प्रतिशतको हुन्छ भन्ने मलाई त विश्वास छ है।
प्र- प्रमोद सर बल्ल बोल्नुभयो।
राष्ट्रिय सात लेखे मात्रै हो।
तपाईँहरू।
सात भनेर 13 भएदेखि भन्न पाइन्छ अरूले भन्छन् भनेर भन्नु।
मलाई त मैले डेटा हेर्दा 4देखि 4.5% बढायो भने ठुलो।
ए तपाईँ त त्यो त तल त्यो त न्यूनतम भोलि नै पुग्छ त्यो त दसैँ अगाडि नै। दसैँ अगाडि नै 4% पुग्छ हानिसक्यो भने।
मैले मलाई पनि त्यस्तो लाग्छ थिङ्कर सरले भने जस्तो होइन। नेपालको यो अबको आर्थिक वर्षको चाहिँ आर्थिक वृद्धि दर चाहिँ रियल टर्म्समा चाहिँ
5% क्रस गर्न गाह्रो छ है, गाह्रो छ।
त्यही साढे तिनदेखि चार पुऱ्यायो भने चाहिँ त्यो नै ठुलो एचिभमेन्ट हो।
मैले देखेको चाहिँ त्यो मैले यसो हेर्दाखेरि चाहिँ
त्यो त लङ्कालाई समेत उहाँले त्यो उद्धार गरे मान्छे तपाईँहरूले कत्रो अन्डर एस्टिमेट गर्नु।
होइन, यो तर यस्तो छ क्या, यो समस्या चाहिँ के छ भन्दाखेरि होइन, जस्तै हाम्रो चाहिँ साढे तिनदेखि 4 प्रतिशतसम्म पुग्यो भने पनि त्यो सेटिस्फ्याक्ट्री हो, पाँचसम्म पुग्ला। नेपालले चाहिँ छ सातसम्म गरे, तर योभन्दा अघिल्लो वर्ष।
7% गयो भने त इन्डियालाई टप्छ अनि।
होइन होइन, नेपालको चाहिँ त्यो सक्दै सक्दैन कि त्यो सक्दै सक्दैन भनेर ठोक्का गर्न त मिलेन होइन। तर अहिलेको चाहिँ जुन विश्वको अर्थतन्त्र छ, सप्लाई चेनको प्रब्लमहरू छ, त्यो हेर्ने भने नेपालले चाहिँ
होइन, अहिलेको स्थितिमा इम्पोसिबलै हो, किन भन्दाखेरि हामीले इन्डियालाई ग्रोथ रेटमा टप्न गाह्रै छ अहिलेको स्थितिमा।
नेपालले चाहिँ त्यही 4 प्रतिशतसम्म अथवा साढे चारसम्म लिएर आयो भने पनि ठुलो अचिभमेन्ट हो। तर समस्या के छ भन्दाखेरि टार्गेट इन्फ्लेसन रेट नै चाहिँ 6% राखिसकेपछि त्यो छ पर्सेन्टको चाहिँ टार्गेट गरेको दायरले।
मैले देखेको चाहिँ इन्फ्लेसन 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 6%मा यिनीहरूले रोक्न सक्दैनन्। हेर्नुहोस्, इन्फ्लेसन बढ्छ, ग्रोथ रेट भनेको ग्रोथ रेट चाहिँ 4.5देखि 5% भित्रमा कन्ट्रोल हुने होला ग्रोथ रेट। इन्फ्लेसन चाहिँ तपाईँको 6%मा यिनीहरूले रोक्न सक्दैन। नेपालको इन्फ्लेसन भनेको फेरि कस्तो भन्दाखेरि अहिले बल्जिङ इन्फ्लेसन छ, त्यसले गर्दाखेरि नेपालको इन्फ्लेसन त्यति सजिलै चाहिँ 6%मा यिनीहरूले अब अहिलेको स्थितिमा रोक्न सक्छन् जस्तो लाग्दैन, जुन जुन हिसाबमा चाहिँ।
त्यही हो, तर एउटा त्यो बेनिफिट अफ डाउट चाहिँ हो। अब एक्सिडेन्टल सरकारले लिएर आएको एक्सपेरिमेन्टल बजेट हो भनेर भन्न सकिन्छ यसलाई। तर अब एक वर्ष त यो बजेटले पनि के चाहिँ गर्दो रहेछ भनेर हेर्नु चाहिँ पर्छ जस्तो चाहिँ लाग्छ मलाई। त्यो बेनिफिट अफ डाउट चाहिँ दिन चाहन्छु इकोनोमीको टर्म्समा चाहिँ होइन, काहीँ न काहीँ केही न केही ब्रेक थ्रु चाहिँ गर्ला कि भनेर, तर त्यति आशावादी चाहिँ छैन म।
यस्तो हो क्या अब तपाईँको चाहिँ अब राजस्वमा 14 खरब कतिको टार्गेट छ। अब साउन 1 गतेबाट धमाधम अब तपाईँको त्यो लक्ष्य अनुसार चाहिँ दैनिक कार्ययोजना बनाइराखेको छ अर्थमन्त्रीले। ट्याक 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 यो हप्ता यति, अर्को पाक्षिकमा यति, मासिकमा यति, विकली यति भन्ने छ। अनि त्यसपछि चाहिँ ढ्याक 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 दसैँसम्ममा चाहिँ लक्ष्य अनुसारको बजेट उठेर के अरे राजस्व उठेन भनेदेखि धरपकड गरेर भए पनि उठाउनुहुन्छ। पैसा त ढुकुटीमा त कति कति सबको धरपकड गरेर चाहिँ ढ्याक ढ्याक गर्नुहुन्छ। अनि 13%मा पुग्छ हौ आर्थिक वृद्धि दर। के को चार पाँच भने।
त्यो सच्याइसकेको जब पब्लिस गर्छ यो आर्थिक अध्यादेश र बजेटको, त्यसपछि चाहिँ यसमा थप कुरा गर्न सकिएला जस्तो लाग्छ कि किन भन्दाखेरि यो भर नभएको कुरा जस्तो भयो, किनकि अब धेरै कुराहरू परिवर्तन भइराखेका छन् भनेर भन्छ है। अब जुन चाहिँ त्यसको फाइनलाइज यो भनेर आउँछ आर्थिक ऐन आएपछि चाहिँ अनि बल्ल।
आइसक्यो त त्यो आर्थिक ऐनमा चार पाँचपल्ट चाहिँ चेन्ज गर्नु भर्खर पाँचपल्ट आखा पाउनु न।
ए, त्यो ए ठिकै छ त्यसो भए।
सच्याएको भने त कार्यान्वयन गर्न ए यसरी हुन्छ उसरी हुन्छ भनेर केरी केरी बनाइरहनु भएको छ त पाँचपल्ट त भयो बल्ल।
ए, ए। तर नेपालमा चाहिँ त्यही हो, अब मैले अहिलेसम्म देखेको चाहिँ कुनै एउटा थोक केही काम चाहिँ हुन लागिराखेको छ भने